नमस्कार, बिजनेस न्युजमा स्वागत छ। बिजनेस न्युजको सुरुवातमा बिजनेस हेडलाइन्स। नेपालको लगानी र आर्थिक वृद्धिको अनुपात अपेक्षा अनुरूप नभएको विश्व ब्याङ्कको निष्कर्ष। लगानी आकर्षित गर्न पारदर्शी र सहयोगी नीति आवश्यक। मलेसियासँगको श्रम सम्झौतापछि कामदारका लागि सुविधा पुग्ने अनुमान, वैदेशिक रोजगार व्यवसायी भने असन्तुष्ट। विद्युत प्राधिकरणले चालु आर्थिक वर्षलाई शेयर वर्षको रूपमा मनाउने, 10 वर्षमा 15,000 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य। नेपाली रुपैयाँको तुलनामा डलरको भाव फेरि बढ्यो, निर्यातभन्दा आयात बढी हुँदा मुलुकको अर्थतन्त्रमा पनि नकारात्मक प्रभाव पर्ने। र शेयर बजारमा परिसूचक नेप्से सामान्य अङ्कले घट्यो, नगद लाभांशका कारण सानीमा ब्याङ्कको कारोबारमा पनि वृद्धि। हामी निरन्तर बिजनेस न्युजमा छौँ। विश्व ब्याङ्कले नेपालले मध्यम आय भएका मुलुकमा स्तरोन्नति हुन ठूलो र दिगो आर्थिक विकास गर्नुपर्ने औल्याएको छ। नेपाल डेभलपमेन्ट अपडेट सार्वजनिक गर्दै विश्व ब्याङ्कले सहज विद्युत आपूर्ति, राजनैतिक स्थिरता र समष्टिगत अर्थतन्त्रमा स्थायित्वका कारण नेपालले उच्च आर्थिक वृद्धि गर्ने सम्भावना रहे पनि चुनौतीपूर्ण रहेको औल्याएको हो। 5 वर्षमा नेपालले औसतमा 6% आर्थिक वृद्धिको लक्ष्य राखेको र त्यस अवधिमा औसत 5% मुद्रास्फीति रहने अनुमान पनि विश्व ब्याङ्कको रहेको छ। ब्याङ्कले सन् 2022मा अति कम विकसित मुलुकबाट स्तरोन्नति हुने र 2030 सम्ममा मध्यम आय भएका मुलुकमा स्तरोन्नति हुन स्रोत परिचालनलाई मुख्य चुनौती पनि ठानेको छ। रेमिट्यान्सलाई खासै चासो नदिएको नेपाल सरकारले ठूला बजार पूर्वाधार र सहयोगी नीतितर्फ भने ध्यान दिनुपर्ने विश्व ब्याङ्कको सुझाव छ।
First, I think they wanted to see a stable political and a macroeconomic environment that can help them to reduce uncertainty and risks. They need efficient and quality infrastructure.
अर्थमन्त्री युवराज खतिवड़ाले अर्थतन्त्रमा बेला बखत देखिने बाह्य झड्काको असर कम गर्न र नेपाली अर्थतन्त्रलाई चलायमान बनाइराख्न संरचनागत सुधार गर्नुपर्ने बताउनुभयो। ठूला देशले व्यापार युद्धका नाममा व्यापारिक संरक्षणवाद लागू गर्न खोज्दा त्यसको नकारात्मक प्रभावबाट नेपाल जस्ता मुलुक गुज्रिरहेको अर्थमन्त्रीको भनाइ थियो।
Any procedural issues related to tax would be resolved, and this is where this government is heading towards. The reforms in existing laws, it could be Income Tax Act, it could be Value Added Tax Act, or it could be any other act. We are ready to have a dialogue with the private sector.
अर्थमन्त्री खतिवड़ाले लोक कल्याणकारी अवधारणामा काम गर्दा रोजगारदाताले श्रमिकको सामाजिक सुरक्षा लगायतका पाटोमा पनि योगदान गर्नु परेकोले विकास र लगानीका विषयमा प्रतिवेदनमा उल्लेखित तथ्याङ्क केही तल माथि देखिएको हुन सक्ने औल्याउनु भयो। ब्याङ्कले विश्व व्यापार गर्न सहज 190 देशको सूचीमा नेपाललाई 105औं स्थानमा राखेको छ। सरकारले मलेसियासँग श्रम सम्झौता गरेपछि वैदेशिक रोजगारीमा जाने कामदारका लागि सहज हुने अनुमान गरिएको छ। सम्झौता सार्वजनिक हुन नसक्दा अन्यलता कायमै छ र सम्झौतामा उल्लेख भएका कतिपय विषय स्पष्ट नभएको भन्दै वैदेशिक रोजगार व्यवसायी भने असन्तुष्ट देखिएका छन्। एक रिपोर्ट।
वैदेशिक रोजगारमा जाने कामदारका लागि गत सोमबार सरकारले खुसी ल्याएको धेरैको बुझाइरह्यो। केही विषयमा स्पष्टता नहुँदा कार्यान्वयन प्रभावकारी हुने वा नहुने चिन्ता पनि कायमै रहेको छ। मलेसियाले नेपाली कामदारलाई प्राथमिकतामा राख्ने वा नराख्ने बारे स्पष्ट पार्न सकेको छैन। न्यूनतम कति कामदार नेपालबाट लान सकिन्छ यो स्पष्ट छैन। अर्कोतर्फ स्वास्थ्य बीमाका विषयमा समेत खुलाइएको छैन। यद्यपि कामदारले वैदेशिक रोजगार व्यवसायीबाट पाउँदै आएको समस्या हट्ने विश्वास लिन सकिन्छ। पहिले 1 लाखदेखि 2 लाखसम्म एउटा कामदारबाट रकम असुल्ने व्यवसायीले सम्झौतापछि एक महिनाको तलबको 50% रकम लिन पाउनेछन्। अर्थात् मलेसियन मुद्राको दर अनुसार न्यूनतम तलब 28,400 रुपैयाँको 50% 14,200 रुपैयाँ मात्र व्यवसायीले पाउँछन्। यो रकमले कामदार पठाउन नसकिने व्यवसायीको भनाइ छ।
सरकारले जुन निर्णय गरेका कुराहरूलाई हामीले मध्यनजर गर्ने हो भने आउने जुन सेवा शुल्क छ कुन तरिकाले आउन सक्छ, त्यो डाइरेक्ट इम्प्लोयरले हामीलाई पठाउने हो अथवा एजेन्सी थ्रु आउने हो, हामीले यहाँ कसरी प्राप्त गर्ने हो। मानिलिनुहोस् उसले 3 महिना प्रोभिजन पिरियड हुन्छ कामदारको, त्यो बेलासम्म हाम्रो सेवा शुल्क रोकिदियो, त्यो बिचमा 2 जना 4 जना मान्छे फर्कनु भयो भने उसले त त्यहाँ लागेको कष्ट त्यो हाम्रो सेवा शुल्कबाट लिने भयो नि त। भनिसकेपछि हामी बिजनेस कसरी गर्न सक्छौँ?
यसकारण पनि उनीहरूको असन्तुष्टि देखिएको मान्न सकिन्छ। यता श्रम विभाग व्यवसायी र कामदारको पक्षमा काम गर्ने भएकोले सम्झौताले दुवै पक्षलाई समेट्ने बताउँछ।
उहाँहरूका चाहिँ कुराहरू आउँछन्, उहाँका सुझावहरू आउँछन्, होइन, उहाँले चाहिँ परिवर्तन गर्न खोजेका कुराहरू जब आउँछन् हामी कहाँमा, त्यसपछि हामी के गर्छौँ भने फेरि हामी त्यसलाई हाम्रो अहिलेको एग्रिमेन्ट पनि हेर्छौँ, त्यसपछि अब जोइन्ट वर्किङ कमिटीले गरेका सिफारिसहरू पनि हेर्छौँ, त्यहाँ कहाँनिर हामी चाहिँ अलिकति फरक भयौँ त, ती कुराहरू छन् भने वास्तवमा त्यो जेन्युन छन् भने यो त के भने निरन्तर परिमार्जन गर्दै जाने विषयहरू भनियो।
वैधानिक रूपमा 10,000 को बिल थमाएर कामदारबाट लाखौं रुपैयाँ असुल्दै आएको व्यवसायीलाई सरकारले कसरी नियन्त्रण गर्ला त्यो हेर्न बाँकी छ। क्यामेरामा माधव घिमिरेका साथ टिभी जर्नलिस्ट भूपेन्द्र बहादुर भण्डारीको रिपोर्ट।
नेपाल विद्युत प्राधिकरणले चालु आर्थिक वर्षलाई सेयर वर्षको रूपमा मनाउने भएको छ। जनताबाट सेयर उठाएर जलविद्युत आयोजना बनाउने सरकारी नीतिले 10 वर्षमा 15,000 मेगावाट विद्युत उत्पादन गर्ने सरकारी लक्ष्यलाई पूरा गर्ने प्राधिकरणको तर्क पनि छ। नेपालको पानीमा जनताको लगानी अभियानबाटै सर्वसाधारणबाट 18 अर्ब सेयर रकम सङ्कलन गरिने भएको छ। एक रिपोर्ट।
प्राधिकरणले यस वर्ष जनताबाट सेयर पुँजी मार्फत 18 अर्ब रुपैयाँ उठाउने तयारी गरेको छ। नेपाल विद्युत प्राधिकरण र चिलिमे जलविद्युत आयोजनाले सञ्चालन गरेका 4 आयोजनाको लागि आवश्यक पर्ने रकममध्ये सर्वसाधारणबाट उठाउन लागि हो। प्राधिकरणले चारवटै आयोजनाका लागि आवश्यक रकममध्ये 50% सेयर र 50% ऋणबाट जुटाउने तयारी गरेको छ। निर्माणाधीन 4 जलविद्युत आयोजनाका लागि आवश्यक रकम यसै वर्ष स्वदेशी पुँजीबाट जुटाइने हुँदा यस वर्षलाई सेयर वर्षका रूपमा मनाउने नेपाल विद्युत प्राधिकरणको तर्क छ। प्राधिकरण अन्तर्गतका निर्माणाधीन 4 जलविद्युत आयोजना 111 मेगावाट क्षमताको रसुवागढी, 57.3 मेगावाट क्षमताको सान्जेन, 456 मेगावाटको माथिल्लो तामाकोशी, 102 मेगावाटको मध्य भोटेकोशी।
वास्तवमा यो चारवटा प्रोजेक्ट करिब करिब 1 खरबको प्रोजेक्ट नेपाली लगानी, यो वास्तवमा ठुलो लगानी हो, नेपालकै लगानीमा नेपाली जनताको स्वपुँजी लगानी र ऋण पनि सञ्चय कोष, सिआइटी, बिमा संस्था यी सबै र एनटिसी लगायतका हाम्रै संस्थाहरूबाट लगानी भएको यो 756 मेगावाट करिब एक खरब आउँदो रहेछ यसको कस्ट।
जडित कुल क्षमता 726 मेगावाटका 4 आयोजनाका लागि 1 खर्ब रुपैयाँ आवश्यक पर्नेछ। यसका लागि सर्वसाधारणबाट 18 अर्ब सङ्कलन गरिनेछ। ऊर्जा मन्त्रालयले अघि सारेको नेपालको पानी जनताको लगानी अभियानलाई प्राधिकरणले पनि अवलम्बन गरेको हो। के छ त चारवटा आयोजनाको भौतिक प्रगति? रसुवागढी 70%, सान्जेन माथिल्लो 70%, सान्जेन तल्लो 65%, माथिल्लो तामाकोशी 97%, मध्य भोटेकोशी 42%।
हाम्रो करिब करिब यो 270 मेगावाट चिलिमे अन्तर्गतका चारवटा प्रोजेक्ट र तामाकोशी 456 मेगावाट गरेर 726 मेगावाटको प्रोजेक्टहरूको सेयर चाहिँ यो वर्ष नै हामी सबै नै उठाउँछौँ र यो उठाउँदाखेरि करिब करिब हाम्रो चाहिँ अघि कुरा आइसकेको छ 18 अरब जति चाहिँ पब्लिकबाट उठाउँछौँ।
नेपाल विद्युत प्राधिकरणले आफू मातहतका आयोजनालाई चिलिमे मोडलमै लगेको छ। चिलिमे मोडलमा आयोजना प्रवर्धन गर्दा कुनै एक कम्पनी डुब्दा विद्युत क्षेत्रमा कुनै पनि समस्या नआउने प्राधिकरणको तर्क छ। नेपाल विद्युत प्राधिकरणले प्रवर्धन गरेका कम्पनीमध्ये रसुवागढी र सान्जेनले यसअघि नै संस्थापन र केही सर्वसाधारणतर्फको सेयर निष्कासन गरी बाँडफाँड समेत गरिसकेका छन्। क्यामेरामा कान्छा डङ्गोलको साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।
नेपाली बजारमा डलरको भाव फेरि बढेको छ। बिहिबारका लागि नेपाल राष्ट्र ब्याङ्कले एक डलरको बिक्री दर 118 रुपैयाँ 63 पैसा तोकेको छ। एक महिनामा डलरको भावमा केही कमी आएको भए पनि भारतीय मुद्रा कमजोर हुँदा नेपाली रुपैयाँको पनि अवमूल्यन भएको छ। भारतीय मुद्रा र नेपाली रुपैयाँको स्थिर विनिमय दर भएकोले भारतीय अर्थतन्त्रको प्रभाव नेपालमा सिधा पर्छ। यसले वस्तुको मूल्य बढाउँछ र नेपाली रुपैयाँको क्रय शक्ति घटाउँछ। चाडबाडका बेला डलरमा वृद्धि हुँदा महँगी पनि बढेको छ। आयातित वस्तुहरू महँगो पर्न जान्छ र त्यसले व्यापार घाटा पनि बढाउँछ। सरकारको वैदेशिक ऋण प्रभावित हुन्छ। अर्कोतर्फ भने रेमिटान्समा वृद्धि हुन जाने भएकोले डलर सञ्चित बढ्न पनि जान्छ। पर्यटन व्यवसायमा पनि सकारात्मक असर पार्छ, जसले मुलुकको अर्थतन्त्रमा पनि फाइदा पुर्याउँछ। तर निर्यातभन्दा आयात बढी हुने भएकोले व्यापार घाटा बढ्न गई मुलुकको अर्थतन्त्रलाई कमजोर बनाउने सम्भावना पनि उच्च देखिएको छ। बिजनेस न्युज अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। गोदावरी फूलको व्यावसायिक विकास, विस्तार तथा प्रवर्धन गर्ने मूल उद्देश्यले गोदावरी फूलको प्रतियोगितात्मक प्रदर्शनी सुरु भएको छ।
पुष्प व्यवसाय प्रवर्धनका सम्बन्धमा समय अनुकूल पुष्पको जातीय विकास एवं गुणस्तरीय उत्पादनमा सहयोग पुर्याउनका लागि प्रदर्शनी आयोजना गरिएको हो। जावलाखेलको खेल मैदान ललितपुरमा सुरु भएको प्रदर्शनीको प्रदेश नम्बर 3 का भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री दावा दोर्जे लामाले उद्घाटन गर्नुभयो। पुष्प व्यवसायीहरूलाई व्यवसाय प्रवर्धनमा हौसला प्रदान गर्ने र व्यवसाय बीच प्रतिस्पर्धात्मक बनाउन भन्दै विगत 11 वर्षदेखि मेलाको आयोजना गरिएको फ्लोरिकल्चर एसोसिएसनले बताएको छ। पुष्प उत्पादक कृषकको आफ्नो उत्पादनको बजार क्षेत्र प्रदर्शनीको माध्यमबाट बढ्ने विश्वास पनि गरिएको छ। गोदावरी फूलको विविध जाति प्रजातिहरूको प्रदर्शनी नै यो मेलाको मुख्य आकर्षण भएको फ्लोरिकल्चर एसोसिएसनका अध्यक्ष कुमार कोसुजुले जानकारी दिनुभयो। मेलामा व्यावसायिक स्टल 44, सूचनामूलक 3 र गोदावरी फूलको प्रतिस्पर्धात्मक प्रदर्शनी स्टल 1 सहित जम्मा 48 वटा प्रदर्शनी कक्षहरू रहेका छन्। मेलामा नयाँ नयाँ प्रजातिका फूलहरूको प्रदर्शनी तथा बिक्री वितरण हुनुका साथै सयपत्री, मखमली तथा अन्य फूल बिरुवाहरूको पनि प्रदर्शनी हुने भएको छ। दूरसञ्चार सेवा प्रदायक एनसेलले रिचार्ज एन्ड विन अफर अन्तर्गतको 8औं हप्ताका विजेतालाई पुरस्कार हस्तान्तरण गरेको छ। दूरसञ्चार सेवा प्रदायक एनसेलले सञ्चालन गरेको रिचार्ज एन्ड विन अफर अन्तर्गतको 8औं हप्ताका विजेतालाई नगद पुरस्कार हस्तान्तरण गरिएको हो। भदौ 17 गतेदेखि सुरु भएको अफर अन्तर्गत एनसेलले 8औं पटक छानिएका 4 जना विजेतालाई बिहिबार पुरस्कार प्रदान गरेको छ। योजना अन्तर्गत हप्ताभरि 100 रुपैयाँ वा सोभन्दा बढी रिचार्ज गर्ने एनसेलका प्रिपेड तथा पोस्टपेड ग्राहकले नगद पुरस्कार जित्ने अवसर प्राप्त गर्नेछन्। ग्राहकले प्रत्येक 100 रुपैयाँ बराबरको रिचार्जमा एसएमएस मार्फत एउटा कोड प्राप्त गर्नेछन्। योजना अवधिभरि हरेक हप्ताको मंगलबार लकी ड्र मार्फत 10 जना विजेता चयन हुनेछ। छानिएका भाग्यशाली विजेतालाई हरेक बिहिबार कार्यक्रम गरी नगद पुरस्कार हस्तान्तरण गरिने एनसेलले जनाएको छ। बिहिबार नेपाली बजारमा सुनचाँदीको मूल्य घटेको छ। बुधबारको तुलनामा फाइन गुणस्तरको सुनको मूल्य प्रति तोला 100 रुपैयाँले घटेर 59,900 रुपैयाँमा कारोबार भएको छ। तेजाबी सुन पनि 100 रुपैयाँले घटेर 59,600 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसाय महासंघले जनाएको छ। यस्तै चाँदी भने 5 रुपैयाँले घटेर 735 रुपैयाँमा कारोबार भएको छ। महासंघले बुधबारका लागि 10 ग्राम फाइन सुनको मूल्य 51,355 रुपैयाँ, तेजाबी सुनको मूल्य 51,100 रुपैयाँ र चाँदी 630 रुपैयाँ तोकेको छ। पछिल्लो समय डलरको भाव बढेकोले सुनको मूल्यमा पनि उच्च वृद्धि भएको छ। अब शेयर बजार सम्बन्धी प्रसंग। साताको अन्तिम दिन शेयर बजारमा कारोबार रकममा सुधार देखिए पनि परिसूचक नेप्से भने घटेको छ। ब्याज दरबाट लगातार दबावमा रहेको शेयर बजार पछिल्लो समय ब्याङ्क तथा वित्तीय संस्थाको लाभांशका कारण प्रभावित हुने भएको छ।
बिहिबार परिसूचक नेप्से 0.48 अङ्कले घटेको छ। परिसूचक 1221 भन्दा तल झरेको छ। सेन्सिटिभ परिसूचक पनि घटेर 260 अङ्कभन्दा तल बन्द भएको छ। बैंक तथा वित्तीय संस्थामा लगानी योग्य रकमको अभाव देखिन थालेपछि लगानीकर्ताले सेयरको मागभन्दा बिक्री चाप बढाएको देखिन्छ, जसले गर्दा कारोबार रकम निकै न्यून छ। तर बिहिबार बुधबारको तुलनामा कारोबारमा सुधार आएको छ। 160 कम्पनीको 24 करोड 67 लाख रुपियाँ बराबरको सेयर कारोबार भएको छ। पछिल्लो समय कमर्सियल बैंकहरूले राम्रो नाफा दिन सक्ने आकलनका साथ कारोबार पनि उच्च देखिएको छ। तर सानीमा बैंकले 14% नगद लाभांश वितरण गर्ने भएपछि लगानीकर्ता झस्किएका छन्। सानीमा बैंकको सबैभन्दा बढी 2 करोड 60 लाख रुपियाँ बराबरको सेयर कारोबार भएको छ। मञ्जुश्री फाइनेन्सका सेयरधनीले करिब 4%ले कमाएका छन् भने अपी पावरका सेयरधनीले 9%ले गुमाए।
बिजनेस न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। नेपालको लगानी र आर्थिक वृद्धिको अनुपात अपेक्षा अनुरूप नभएको विश्व ब्याङ्कको निष्कर्ष। लगानी आकर्षित गर्न पारदर्शी र सहयोगी नीति आवश्यक। मलेसियासँगको श्रम सम्झौतापछि कामदारका लागि सुविधा पुग्ने अनुमान, वैदेशिक रोजगार व्यवसायी भने असन्तुष्ट। विद्युत प्राधिकरणले चालु आर्थिक वर्षलाई शेयर वर्षको रूपमा मनाउने, 10 वर्षमा 15,000 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य। नेपाली रुपैयाँको तुलनामा डलरको भाव फेरि बढ्यो, निर्यातभन्दा आयात बढी हुँदा मुलुकको अर्थतन्त्रमा पनि नकारात्मक प्रभाव पर्ने। र शेयर बजारमा परिसूचक नेप्से सामान्य अङ्कले घट्यो, नगद लाभांशका कारण सानीमा ब्याङ्कको कारोबारमा पनि वृद्धि। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।